डन्डी र बन्दुक देखाएर तर्साएर हुन्छ त यसरी, हैन?
रवि लामिछाने भोलि आउँदैछन्। यो वर्दीको विश्वास छैन हामीलाई। यो वर्दी पैसामा बिक्छ।
बिकिसक्यो, बिकिसक्यो, साइला बिकिसक्यो।
अहिलेसम्म तिनटा हत्याकाण्ड त्यत्तिकै हामीले खाने अनि हामीलाई कुट्नलाई डन्ठा लिएर बसेका छन् यिनीहरू। यिनीहरूले तलब खान्छन्।
यो नेपाली सिंह
हामी हट्नेवाला छैनौँ।
यसरी बस्ने।
र त्यो मृत्यु प्रहरी प्रशासनले भन्छ आत्महत्या हो, हामी पथरी शनेश्वरी नगरवासी भन्छौँ हत्या हो। यही दुईटा कुरामा छानबिन होस्। प्रहरी प्रशासनले यदि आत्महत्या हो भने सप्रमाण आत्महत्या हो भनेर हामीलाई बुझाउन सक्नु पर्यो। यदि होइन भने हत्यारा हामी सामु चाहिँ प्रस्तुत गर्नु पर्यो, हत्यारालाई सजाय दिनु पर्यो र जो मृतक हो मृतकको परिवारले उचित न्याय पाउनु पर्यो भन्ने। र पथरी इलाका प्रहरीका इन्सपेक्टर इन्चार्ज कमल बजगाईको तुरन्त 2 दिनभित्रमा यहाँबाट सरुवा हुनु पर्यो। यस्तो निकम्मा इन्सपेक्टर इलाका इन्चार्ज म धेरै देशव्यापी रूपमा धेरै मेरा पनि 4-5 जना साथीभाइ इन्सपेक्टर छन् अहिले हाल। यति निकम्मा इन्सपेक्टर मैले आजसम्म पाएको छैन।
यहाँबाट झारेको नि भन्नु न।
यो हलदार पनि हुन नसक्ने मान्छेलाई इन्सपेक्टर बनाएर पठाइएको छ। वास्तवमै पथरी शनेश्वरी नगरपालिका भनेको मोरङ जिल्लाकै सबैभन्दा संवेदनशील क्षेत्र हो शान्ति सुरक्षाको हिसाबले। यस्तो क्षेत्रमा यति निकम्मा प्रहरीलाई पठाइएको छ। यो कुरा मोरङ जिल्ला प्रहरीले पनि यो कुरा ध्यान दिएर सुनोस् र एकदमै समय सापेक्ष र जुनसुकै घटनालाई पनि सत्य तथ्य तरिकाले सार्वजनिक गर्न सक्ने क्षमता भएको इन्सपेक्टर हामीलाई पथरी नगरवासीलाई चाहियो र हत्यारालाई तुरन्तै सार्वजनिक गरियोस्।
जस्तै सिङ्गम
र विगत केही महिना अगाडि धेरैवटा यस्ता घटनाहरू भए पथरीमा र ती घटनाहरूमा कुनै पनि घटनामा दोषी पत्ता लागिएन।
के छ भट्टराई जस्तो भन्नु न।
पैसाको लेनदेन गरेर होइन र पीडकलाई केही आर्थिक प्रबलन देखाएर तपाईँको चाहिँ घटनालाई साम्य सुम्य पार्ने काम गरियो। अब त्यस्तै साम्य सुम्य पार्ने प्रहरीले यदि ठान्दछ भने त्यो कुरा हामी मान्दैनौँ र हत्यारालाई तुरन्तै सार्वजनिक गर्नु पर्यो। प्रहरीले भन्छ भोलि बिहान 9 बजेसम्म कहाँ राखेको छ? भकारीमा राखेको धान हो 9 बजेसम्म निकाल्नलाई? यदि राखेको छ भने तुरुन्तै सार्वजनिक गर्नु पर्यो। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। यदि प्रहरीले लाठीचार्ज गर्छ, हामीलाई दमन गर्छ भने हाम्रो आन्दोलन पनि शान्तिभन्दा बाहिर जान्छ। त्यसको जिम्मेवारी प्रहरी प्रशासनले लिनुपर्छ। धन्यवाद।
लगातार दिनु भएन नि त।
हो, मेनली अनुसन्धान गर्नको लागि र हामीले चाहिँ त्यो गहिरो तरिकाले अनुसन्धान गर्नको लागि तपाईँहरूले मार्गदर्शन गर्नुपर्छ, साथ सहयोग तपाईँहरूको पनि चाहिन्छ। हामी त्यसमा सिरियसली चाहिँ गइरहेका छौँ, एउटा टिम बनाएर गइरहेका छौँ, विशेष ध्यान दिएर गइरहेका छौँ र हामीले गर्ने कुराहरूमा हामी कुनै काहीँ कुनै कसरहरू चाहिँ हामी बाँकी राख्दैनौँ। मैले तपाईँहरूलाई चाहिँ त्यति कुराहरू चाहिँ स्पष्ट तरिकाले भन्छु।
स्पष्ट होइन, प्रतिबद्धता दिनु पर्यो नि, प्रतिबद्धता जाहेर चाहिँ गर्नु पर्यो क्या।
हो त्यो कुरा हो, हामीले निर्वाह गर्ने कर्तव्यका कुराहरूमा तपाईँहरूले कुनै शङ्का नगरेर आउँछ।
यो स्पष्ट स्पष्ट कुरो गर्ने भन्दा पनि हामीले यो यसलाई गर्ने भन्ने कुरोमा हामी प्रतिबद्धता हामी जाहेर गरेर गर्छौँ भनेर जानु पर्यो।
एकदम हामीले गर्ने कर्तव्यमा हामी प्रतिबद्ध पनि छौँ। हामीले यो कुराहरूमा कुनै खालको कसुरहरू पनि राख्दैनौँ। हामीले विभिन्न एङ्गलबाट चाहिँ अनुसन्धानका कुराहरू जे जति पुगेको छ त्योभन्दा थप अनुसन्धानका कुराहरू पनि अगाडि बढाएर चाहिँ लगिरहेका छौँ।
तपाईँहरूको अनुसन्धान कहाँ पुग्यो?
एउटा टिमै बनाएर सम्बन्धित हाम्रो कार्यालयमा हामीभन्दा माथिल्लो कार्यालयको एउटा टिमै बनाएर यसमा लागेका छौँ। हामीले विभिन्न एङ्गलबाट चाहिँ अनुसन्धान गरिरहेका छौँ। यसको केही रिजल्टहरू केही समयपछि आउँछ।
केही समय पछाडि भन्दा पनि यति समयमा हामी एउटा यो दिन्छौँ भनेर तपाईँले भनिदिनुहोस् न।
होइन
त्यो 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 चाहिँ पुरा गर्नु पर्यो क्या।
त्यो हो, त्यो गर्नुहोस्
हामीले यति यति समयमा गरिदिन्छौँ भनेर तपाईँले त्यो भनिदिनुहोस् न। त्यो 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 चाहिँ त्यो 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 चाहिँ त्यो त्यो गरिदिनुहोस् न।
ल।
होइन होइन, बाटो बाटो खोल्नु है, बाटो।
त्यो भन्दा नि अरू तपाईँहरू सेलेक्टिभमा आउनुहोस्, त्यहाँ बसेर कुरा गरौँ है।